अभिवादन, जय मसीह, नमस्कार सबैजनालाई। आज म तपाईहरूलाई शान्तिको बारेमा बताउन गइराखेको छु। आज संसारमा हरेक मानिसलाई शान्ति चाहिएको छ र मानिसहरू शान्ति चाहन्छन्। मानिसहरू अशान्ति चाहँदैनन्। शान्ति कसरी पाउला, कहाँ पाउला भनेर मानिसहरू शान्तिको खोजीमा छन्। मानिसलाई शान्ति धन सम्पत्तिले पनि दिन सकेको छैन। मानिसलाई कुनै मोज मजाले शान्ति दिन सकेको छैन है। मानिसलाई कुनै मनोरञ्जनले पनि शान्ति दिन सकेको छैन। हो, क्षणिक शान्ति देला, तर मानिसलाई सधैँको लागि शान्ति दिनको लागि के गर्नुपर्छ होला त? आज अशान्तिको कारण मानिसहरू, फेमस प्रख्यात मानिसहरू पनि अशान्तिको कारणले गर्दा डिप्रेसनमा गएर उनीहरू आत्महत्या गरिराखेका छन्। मानिसहरूले किन आत्महत्या गर्दछन् त भने उनीहरूको एउटा कारण यही हो कि अशान्तिको कारण है। सुरुमा उनीहरूले शान्ति पाउनको लागि अनेक कुराहरू गर्दछन्, आफ्नो इच्छा पुरा गर्न अनेक कुराहरू गर्दछन्, तर त्यो कुराले शान्तिको सट्टा अशान्ति ल्याएकोले, बेइज्जती ल्याएकोले, समस्या ल्याएकोले गर्दा उनीहरू अन्त्यमा आफ्नो जीवनलाई समाप्त गरेका छन्। यो सबै कारण के हो त? एउटा कारण यो कि मानिसहरूको जीवनमा शान्ति नभएको कारण, अशान्ति भएको कारण, जे गरे पनि उनीहरूको जीवनमा शान्ति नभएको कारण उनीहरूले आफैलाई समाप्त गरेको हामी देख्दछौँ। र वास्तविक साँचो शान्ति कहाँ पाइन्छ, कसरी पाइन्छ भन्ने कुरा म तपाईँहरूलाई आज बताउन चाहन्छु। मैले साँचो शान्ति आनन्द पाएको छु। मैले कसरी साँचो शान्ति आनन्द पाएँ भन्ने कुरा पनि म तपाईँहरूलाई बताउँछु। म जब साँचो ईश्वरको खोजीमा थिएँ, कल्पनामा थिएँ र मैले साँचो ईश्वरको खोजी गरेँ। साँचो ईश्वरको खोजी गर्ने क्रममा मैले विभिन्न कुराहरू गरेँ। तर जब मैले येशू ख्रीष्टको बारेमा सुसमाचार सुने, बाइबल पढेँ, बाइबल पढ्दै जाँदाखेरि मैले येशू ख्रीष्टको बारेमा थाहा पाउन सकेँ। येशू ख्रीष्ट नै साँचो परमेश्वर हुनुहुन्छ। हाम्रो छुटकारा उहाँबाट छ। हाम्रो छुटकारा दिनको लागि येशू प्रभुलाई परमेश्वरले संसारमा कन्या मरियमदेखि पवित्र आत्माको शक्तिबाट पठाउनुभयो भन्ने कुरा जब मैले थाहा गरेँ अनि मैले येशू ख्रीष्टलाई विश्वास गरेँ अनि परमेश्वरको वचन बाइबल पढ्न थालेँ, ममा एकदमै शान्ति आयो। मैले जीवनमा शान्तिको महसुस गरेँ है। र बाइबलमा पनि लेखिएको छ, परमेश्वरले आफ्नो वचनमा भन्नुभएको छ, येशू ख्रीष्टले भन्नुभएको छ, यूहन्नाको सुसमाचारको पुस्तक 14:27 येशूले भन्नुभयो, म आफ्नो शान्ति तिमीहरूलाई दिनेछु भनेर येशू ख्रीष्टले भन्नुभएको छ। र उहाँले आफ्नो शान्ति हामीलाई दिनुभएको छ, किनभने उहाँ परमेश्वर हुनुहुन्छ, मुक्तिदाता हुनुहुन्छ। उहाँले चाहिँ आफ्नो शान्ति दिनुभएको छ। उहाँलाई विश्वास गर्नेहरूलाई उहाँले आफ्नो शान्ति दिनुहुन्छ। जब येशू ख्रीष्टको शान्ति हामीले पाउँछौँ, साँच्चीकै हामी आनन्दित हुन्छौँ। हामीबाट अशान्ति हटेर जान्छ, चिन्ता हटेर जान्छ, समस्या हटेर जान्छ, निराशा हटेर जान्छ, रोग हटेर जान्छ र परमेश्वरको शान्तिले हामीलाई एकदमै सुरक्षित राख्छ। र भजन सङ्ग्रहको पुस्तक 4 अध्यायको 8 पदमा भनेको छ कि उहाँले हामीलाई शान्ति दिनुहुन्छ, सुरक्षा दिनुहुन्छ। म शान्तिमा पल्टन्छु र म निदाइहाल्छु, किनकि उहाँले मलाई सुरक्षित राख्नुहुन्छ भनेर भजन सङ्ग्रह 4:8 पनि भनेको छ। परमेश्वरले हामीलाई शान्ति दिनुहुन्छ, सुरक्षा दिनुहुन्छ। है, हामी शान्तिसँग पल्टन्छौँ, हामी निदाइहाल्छौँ। है, बाइबलमा परमेश्वरको वचनमा भनेको छ। है, मानिसलाई निद्रा किन लाग्दैन त? है, निद्रा नलाग्नुको कारण अशान्तिको कारण हो। है, मानिसहरू आज डिप्रेसनमा छन्, अशान्तिमा छन्, उनीहरूलाई निद्रा लाग्दैन, निद्रा लाग्ने औषधि खानु परेको छ, औषधिले पनि असर गरिराखेको छ। मानिसहरूको जीवनमा आज अशान्ति भइराखेको छ संसारमा। है, जब हामीले परमेश्वरलाई, येशू ख्रीष्टलाई विश्वास गर्छौँ, साँच्चै नै परमेश्वरको शान्ति हामीमा आउँदछ। है, हामी शान्तिमा पल्टन्छौँ अनि निदाइहाल्छौँ, हामी सुरक्षित हुन्छौँ। है, बाइबलमा यो कुराहरू भनेको छ। यो कुरा अनुसार हाम्रो जीवनमा काम परमेश्वरले गर्नुभएको छ, हामीलाई शान्ति दिनुभएको छ उहाँले। है, परमेश्वरमा शान्ति छ, येशू ख्रीष्टमा शान्ति छ। र बाइबलमा गलातीको पुस्तक 5:22 भनेको छ, परमेश्वरको आत्माको फल, पवित्र आत्माका फलहरू त्यहाँ बताएको छ। प्रेम, आनन्द, शान्ति, धीरज, दया, भलाइ, विश्वासता, नम्रता, आत्मसंयमको फलहरू हाम्रो जीवनमा फल्नेछन्, अथवा फल भन्नाले चरित्रहरू है हाम्रो जीवनमा हुनेछन्। र त्यो 9वटा फलमध्ये एउटा के हो? शान्ति। है, हाम्रो जीवनमा शान्तिको फल फल्नेछ र हाम्रो जीवन शान्तिपूर्ण हुनेछ। यसकारण शान्ति पाउनको लागि हामीले चाहिँ संसार घुम्नु पर्दैन। है, हामीले शान्ति पाउनको लागि प्रशस्त पैसा कमाउनु पर्छ भन्ने छैन। शान्ति पाउनको लागि हामीले चाहिँ ज्ञान, ध्यान, तपस्या, त्याग गर्नुपर्छ भन्ने छैन। है, शान्ति पाउनको लागि हामीले साँचो परमेश्वर येशू ख्रीष्टलाई विश्वास गर्छौँ भने साँच्चै नै हामी शान्ति पाउन सक्छौँ। शान्ति हामीले पाएका छौँ। जतिले येशू ख्रीष्टलाई विश्वास गर्नुभएको छ उहाँले शान्ति पाएको गवाही दिनुभएको छ, साक्षी दिनुभएको छ, है, गवाही बाँड्नु भएको छ। हामी देख्दछौँ युट्युबमा तपाईँले खोजी गर्नुभयो भने देख्नुहुन्छ, धेरै मानिसहरू जब येशू ख्रीष्टमा विश्वास गर्नुभयो उहाँले शान्ति पाउनुभयो। है, जीवनमा शान्ति र आनन्द उहाँले पाउनुभयो। र येशू ख्रीष्टलाई विश्वास हामीले गर्छौँ र विश्वास गरेर साँचो रूपमा उहाँको वचन पढ्छौँ, हामी सङ्गति जान्छौँ, प्रार्थना गर्छौँ, वचन पढ्छौँ भने परमेश्वरको शान्ति हाम्रो हृदयमा आएर बास गर्छ। हामी शान्तिमा जिउँदछौँ। र आज म यही कुरा तपाईँहरूलाई भन्न चाहन्छु, यदि तपाईँ अशान्तिमा कोही जिउनु भएको छ, अशान्तिमा भट्किराख्नु भएको छ, डिप्रेसनमा हुनुहुन्छ, चिन्तामा फिक्रीमा हुनुहुन्छ भने येशू ख्रीष्टलाई विश्वास गर्नुहोस्, उहाँको वचन पढ्नुहोस्, प्रार्थना गर्नुहोस्, सङ्गति गर्नुहोस्। येशू ख्रीष्टले तपाईँलाई आफ्नै शान्ति दिनुहुन्छ। र हाम्रो यहाँ सुर्खेत वीरेन्द्रनगर वार्ड नम्बर 6 मा हामी चाहिँ सङ्गति गरिराखेका छौँ। हाम्रो चर्च छ यहाँ। तपाईँहरू यो वीरेन्द्रनगर आसपासमा हुनुभएको व्यक्ति, वीरेन्द्रनगर बाहिर कर्णालीका विभिन्न जिल्ला, नेपालको विभिन्न ठाउँबाट सुर्खेत आएर बस्नुभएको तपाईँलाई सङ्गति चाहिएको छ। विश्वासीहरूलाई तपाईँ राम्रो सङ्गतिको खोजीमा हुनुहुन्छ र विश्वासी बाहेक अरू येशू ख्रीष्टलाई चिन्न चाहनुहुन्छ, येशू ख्रीष्टलाई नचिनेका कोही हुनुहुन्छ, तपाईँ शान्तिको खोजीमा हुनुहुन्छ र शान्ति चाहनुहुन्छ भने तपाईँ येशू ख्रीष्टलाई विश्वास गर्नको लागि तपाईँ हामी कहाँ आउन सक्नुहुन्छ। येशू ख्रीष्टको बारेमा हामी तपाईँलाई बताउन सक्छौँ, येशूको शान्तिको बारेमा हामी तपाईँलाई बताउन सक्छौँ। तपाईँले येशूको शान्ति पाउनुहुनेछ। तपाईँहरूलाई हाम्रो मण्डलीमा स्वागत छ र हाम्रो मण्डलीमा आउन चाहनुहुन्छ भने यो फोन नम्बरमा तपाईँले यहाँ दिएको फोन नम्बरमा फोन गरेर तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो सङ्गतिमा तपाईँलाई स्वागत छ। परमेश्वरले येशू ख्रीष्टले पनि तपाईँलाई स्वागत गर्नुहुन्छ र शान्ति केवल परमेश्वर येशू ख्रीष्टमा छ। साँचो परमेश्वरमा मात्र शान्ति छ। होस्, धन्यवाद। परमेश्वरलाई धन्यवाद। तपाईँहरूलाई शान्ति होस्। आमेन। जय मसीह।